कोठा पनि दरमर्दै छ, पुरै चर्किरहेछ।
त्यस्तो के जानु बच्चाहरू छ।
हामी 15-16 जना छ, केटाकेटीहरू थुप्रो छ। जनकपुरभन्दा त बर्दिवास जाने हो। अब उहाँ घरमा भयो भने अलिक सुरक्षा हुन्छ भनेर चाहिँ जानु खोजेको नि। अब हेर्नु यहाँ अब रोग फैल्यो भनेदेखि मान्छे त्यति मरिन्छ, हो कि भन्नु त। अनि त्यही भएर चाहिँ घरमा भयो भने पानी भयो भने तताएर खानु पाइन्छ भनेर जानु लागेको। हामी जो कोठा सोठा सबै घर भत्केर अनि हामी चौरमा बसेको थियो, यो उता पाटन यो क्याम्पसमा उता चौरमा बसेको थियो, अनि हामी घर जानु लाग्यो। हामी त्यो आफू आफू पैसा उठायो अनि त्यहाँबाट दाल चामल किन्ने, त्यहाँ चौरमा पकाउने खाने गरेर बसेको थियो। एउटा त्यो तिर्पल दिएको थियो एउटा, अनि तिर्पल पनि त्यतै छोडेर राखेर आएको। हामीले पनि आफूले पनि किनेको, अनि एउटा अर्कोले त सरकारले पनि दिएको थियो, अनि सरकारले दिएको ती छोडेर राख्यो, अनि त्यहाँदेखि हामीले किनेको चाहिँ आफै बोकेर हिँडेको। पनि यहाँ बस्यो भनेदेखि अब रोग फैलेला विभिन्न थरी होला, त्यहाँबाट त अब केटाकेटीहरू छ, ठुलोमा एकजना मान्छे भए पो होइन त, अनि बाँच्न सकिन्छ, नभएदेखि त अब केटाकेटी छ, त्यही भएर चाहिँ जान लाग्यो। केटाकेटी जोगाउनु पऱ्यो नि त सबभन्दा कुरो।
डेरा बस्दा भत्किगयो, त्यही डेरा नि छोडेर अनि यहाँ पाल टाँगेर भाडामा बसेको त नि हामी त।
भएको जति त्यही पुरपार भइहाल्यो, खोइ साथमा धन खानु पर्यो, भाडा मात्र लाग्छ 4-5 हजार जान आउनु, अनि लाग्छ त हाम्रो त दुईवटा तिनवटा गाडी फेर्नुपर्छ। सबै जान्छन्, खर्च छैन, खानु पर्यो, के गरेर खाने त, खानु त पर्यो नि।